नमस्ते, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। आज हामी तपाईहरुलाई 5 लाख प्रति आनादेखि सुरु भएका एकदमै आकर्षक र समतल भूमिमा रहेको, जहाँ चाहिँ तपाईले कमर्सियल युजको लागि अथवा घर बनाउनको लागि अथवा अहिले किनेर पछि नाफा खान्छु भन्ने खालको हिसाबले जग्गा एकदमै राम्रो, एकदमै उपयुक्त र एकदमै आकर्षक ठाउँमा रहेको जग्गाहरू देखाउन गइरहेका छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोमा देखाएका जग्गाहरू काठमाडौँ भ्याली अथवा काठमाडौँ उपत्यकाभित्रै रहेका छन् अथवा कुनै कुनै जग्गाहरू काठमाडौँभन्दा बाहिर छन्, तर धेरै टाढा छैनन्। यसमा तपाईँ चिन्ता नलिनुहोला। यति सस्तो र यति आकर्षक ठाउँमा जग्गा देखाउन गइरहेका छौँ। जग्गा धनीलाई आपत नै परेको हुनाले यति सस्तोमा दिँदै हुनुहुन्छ, चलन चल्तीको मूल्यभन्दा एकदमै कम, जहाँ चाहिँ तपाईँलाई फाइदा होस्। अहिले किनेर पछि बेच्नुभयो भने पनि तपाईँलाई यसबाट चाहिँ फाइदा हुन सक्छ, किनकि अहिलेको समय भनेको मन्दीको समय हो। अहिले जग्गाहरूको एकदमै मूल्य घटेको छ। अहिले किनेर पछि बेच्छु भन्ने हिसाबले तपाईँले यी जग्गाहरूमा लगानी गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिम समय हेर्नुहोला, एकपछि एक एकदमै उत्कृष्ट भिडियोमा तपाईँलाई जग्गाहरू देखाउने नै छौँ।
आनाको 20-22 लाख चलेको ठाउँमा काठमाडौँमा कतिले जम्मा 14 लाखदेखि सुरुका टुकुराहरू, त्यो पनि बाटो सर 32 फुटे माइकहरू चल्ने ढलान सर यति राम्रो प्लोटिङमा भित्री बाटो पनि मजाको ढलान रहेको, टक्क हाइटमा रहेको, पुरै भ्यू हेर्न सकिने ठाउँमा यस्तो राम्रो जग्गा रहेको छ। नमस्कार, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि यो जग्गा हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ है। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। टक्क सेरवाल ठुलै लगाउनु भएको छ मजाले। बाटो हेर्नुहोस् न, आहा फिलिली ढलान 32 फुटे सरर ढलान बाटो, माइक्रो चल्ने सरर जग्गामा हेर्नुहोस् न बाटो मजाको ढलान बाटो पाउनुहुन्छ है त। अब बत्तीको पोल मजाले राखिएको छ भने खानेपानीको पनि सुविधा रहेको छ। जग्गाको ठ्याक्कै साइडमा हेर्नुहोस् न, राम्रो राम्रो घरहरू बनिसकेको छ है। अब टक्क बाटोको लेभलभन्दा हल्का माथिपट्टि रहेको पुरै काठमाडौँ भक्तपुर ललितपुरको भ्यू मजाले हेर्न सकिने यति राम्रो जग्गा बिक्रीमा रहेको छ है। मौकाको फाइदा उठाइहाल्नु होला। यो जग्गा हेर्न सक्नुहुन्छ, तपाईँलाई प्लोटिङ जस्ताको तस्तै देखाउँदैछु है त। अब तपाईँले यस्तो राम्रो जग्गा हेर्दै हुनुहुन्छ होइन, मौकाको फाइदा उठाइहाल्नु होला। बाटो पनि सर र ढलान बाटो पाउनुहुन्छ भने बस्तीको बिचमा रहेको जग्गा रहेको छ। यति राम्रो जग्गा तपाईँहरूले मन ढुक्कले पार्नुहुन्छ है त। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाउनुहोस् र अनि लिन सक्नुहुनेछ है त। ल मजाको जग्गा रहेको छ। यस्तो राम्रो बारेमा वरिपरिबाट देखाउँदैछु तपाईँलाई टक्क यहाँदेखि आहा नि यति राम्रो जग्गा। ल हेर्नुहोस्, यो बाटो भयो भने अब तपाईँले यहाँदेखि हेर्न सक्नुहुन्छ, यहाँदेखि सर्लक्क ल हेर्नुहोस् है त। यहाँदेखि मिलेको टुकुराहरू छानी छानी रोजी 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 लिन है त। अब यस्तो मिलेको जग्गाहरू रहेको छ, तपाईँहरू एकचोटि भिजिट मात्रै गर्न आउनुहोस् है त। तपाईँले ढुक्कले मन पार्नुहुन्छ, किन तपाईँहरूसँग मात्र 25 लाख क्यास भयो भने यति राम्रो जग्गा आफ्नो नाममा बनाउन सक्नुहुनेछ है त। मौकाको फाइदा उठाइहाल्नु होला। यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै हो काठमाडौँको मूलपानी चौरको उत्तरी साइडमा बुलबु भन्ने ठाउँमा यति राम्रो प्लोटिङको जग्गा है त। मजाको यो बाहिरी रिङ रोड, बाहिरी चक्रपथले जोडिएको जग्गा, मजाको 32 फुटे ढलान बाटो, माइक्रो चल्ने बाटो रहेको छ भने बाटोभन्दा टक्क अलिकति लेभल माथिको जग्गा रहेको छ। भित्री बाटो पनि सारेर ढलानै रहेको छ, बत्तीको पोल, खानेपानीको प्रशस्त मात्रामा सुविधा। अब यो एरियामा अलिकति अगाडि जानुहुन्छ भने आनाको 20 लाख 22 लाख चलिसकेको छ। अझै अगाडि मेन बाटोतिर जानुहुन्छ भने 30-35 लाख पनि पुगिसकेको छ है। तपाईँले यो बाहिरी रिङ रोडमा रहेको जग्गा पछिको लागि अगाडिको लिन्छु भन्दा पनि कमर्सियल हुने जग्गा अहिले कतिदेखि सुरु, जम्मा आनाको 14 लाखदेखि 16 लाख 50 हजारले दिँदै हुनुहुन्छ है। त्यो पनि छानेर रोजेर राम्रो राम्रो टुकुराहरू। पैसा पुग्दैन भने लोनको सुविधा पनि रहेको छ। तपाईँहरू सेम डे आएर बयाना गर्नुहुन्छ भने 1 देखि 1.5 लाख डिस्काउन्ट पनि रहेको छ। अब यस्तो अफरमा लिन चाहनुहुन्छ ढिला नगर्नु, साइडमा मैले नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई हेर्नुहोस् न यति राम्रो जग्गा, टाढा होइन है, यो बौद्धको नयाँ बस्तीमा बञ्चरेटार चोक नजिकै रहेको यति राम्रो 3 आना जग्गा। जग्गा जान्नलाई एकदमै इमर्जेन्सी परेको हुँदा 15 दिनभित्रमा बिक्रीमा राख्नु भएको छ है। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
आजको बिक्रीमा रहेको जग्गा यही नै हो। अब तपाईँलाई जस्ताको तस्तै वरिपरिको दृश्य देखाउँछु है त। ल हेर्न सक्नुहुन्छ, यो जग्गा चिटिक्क मिलेको रुमाल आकारको जग्गा रहेको छ है त। अगाडिपट्टि यो बाटो हेर्न सक्नुहुन्छ, सर र यो ढलान बाटो हेर्न सक्नुहुन्छ होइन। अगाडि लगभग 2 कित्ता अगाडि ठुलो मेन बाटो रहेको छ भन्दा पनि हुन्छ है। 2 कित्ता भित्री भागमा सर र तपाईँहरू आउन सक्नुहुन्छ। वरिपरि घरै घर छ है त। अब यसको ठ्याक्कै हेर्न सक्नुहुन्छ, यो पश्चिम साइडतिर पनि घर बनेको छ भने उत्तर साइडतिर पनि घर बनेको छ। यति राम्रो ठुल्ठुला घरहरू बनेको छ भने ठ्याक्कै तपाईँहरूले हेर्न सक्नुहुन्छ। पूर्व साइडतिर पनि यो सानो पछाडि जाने एक कित्ता दुई कित्तालाई सानो बाटो रहेको छ, हेर्न सक्नुहुन्छ होइन। अब यहाँनिर हेर्न सक्नुहुन्छ, यो अगाडिको बाटो भयो है। दक्षिण साइडतिर पनि यो ठुलो बाटो रहेको छ, चिटिक्क मिलेको हेर्न सक्नुहुन्छ। यहाँदेखि साथ तपाईँलाई देखाउन चाहेँ यहाँसम्म रहेको छ है त। ल हेर्नुहोस्, यो पछाडि घर बनिसकेको छ, घर बनाउनु भएको छ। अब जग्गा चाहिँ यहाँदेखि पछाडिसम्म रहेको छ। यहाँ पछाडिको घर बनाउँदै हुनुहुँदो रहेछ हाम्रो म्याडम यहाँ होइन, बालुवा गिट्टीहरू मिलाउँदै हुनुहुन्छ। ल अब यहाँ पछाडिसम्म यो हेर्न सक्नुहुन्छ तपाईँहरूले अगाडिको दृश्य होइन। अगाडिपट्टि पनि यति राम्रो घर बनिसकेको छ। यहाँनिर पनि हेर्न सक्नुहुन्छ यो ठाउँलाई है ट्याक्कै के भन्छ यहाँनिर तपाईँलाई देखाउन चाहेँ, हेर्न सक्नुहुन्छ। बञ्चरे टार मार्ग है त, बञ्चरे टार चोकदेखि अलिकति भित्री भागमा अगाडिपट्टि मेन ठुलो बाटो रहेको छ, लगभग 2-3 कित्ता अगाडिपट्टि। तपाईँलाई यति राम्रो जग्गाको दृश्य वरिपरि चारै कुना सकेको देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। यो भिडियो अन्तिमसम्म हेर्नु होला अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा, नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै काठमाडौँको चाबेलभन्दा अलिकति अगाडि बौद्ध चोकभन्दा ठ्याक्कै दाहिने साइडमा नयाँ बस्तीमा रहेको बञ्चरे टार चोक नजिकै चिटिक्क मिलेको रुमाल आकारको 3 आना जग्गा बिक्रीमा रहेको छ। ठुलो बाटोदेखि नजिकै 8 फुटे सर ढलान बाटोमा पूर्व दक्षिण फेस गरेको रुमाल आकारको तुरुन्तै घर बनाएर आनन्दले बस्छु भन्दा पनि मिलो, घर भाडामा लाउँछु भन्दा पनि मिलो, पछि फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिलो, एकदमै मिलाएर दिँदै हुनुहुन्छ है। काठमाडौँको सेन्टर लोकेसन भन्दा पनि हुन्छ। बौद्धको नयाँ बस्तीभित्र यति राम्रो जग्गा, वरिपरि घरै घरको बिचमा स्कुल कलेज नजिकै रहेको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है, एकदमै मूल्य मिलाएर दिन्छु भनिसक्नु भएको छ। आउनुहोस्, हेर्नुहोस्, वरिपरि के कति चलेको छ बुझ्नुहोस्, त्योभन्दा पनि तपाईँले एकदमै मिलाएर पाइ नै हाल्नुहुन्छ। अब ढिला नगर्नु, साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। यो जग्गा जग्गा धनीलाई अप्ठ्यारै परेको हुँदा, आपत नै परेको हुँदा 14 लाखले नै दिँदै हुनुहुन्छ है। 15 दिनभित्रमा जसरी भए नि बिक्री गर्न लाग्नु भएको छ। मौकाको फाइदा उठाइहाल्नु होला। अगाडि ठुलो 20 फुटे बाटो, बत्तीको पोल, खाने पानीको प्रशस्त मात्रामा सुविधा, पछाडितिर ठुला ठुला राम्रो राम्रो घरहरू बनेको ठाउँमा। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँले टाढा होइन है, ललितपुरको यो गोदावरी नगरपालिकामा रहेको यस्तो राम्रो 5 आना चान्चुन जग्गा बिक्रीमा रहेको छ। बाटो अगाडि ठुलो 20 फुटे, साइडमा राम्रो राम्रो घरहरू बनेको, हाइटमा रहेको यो जग्गा तपाईँले तुरुन्तै किनेर आनन्दले घर बनाएर बस्छु भन्दा पनि मिल्ने, पछि निकै फाइदा खाएर पनि बिक्री गर्न सक्नुहुनेछ। जग्गा धनीलाई इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ है। यो एरियामा चलन चल्तीको मूल्यभन्दा एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। अब जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है, हेर्न सक्नुहुन्छ। आजको मिलेको चिटिक्कको यो जग्गा रहेको छ, हेर्न सक्नुहुन्छ। मोबाइल आकारको जग्गा रहेको छ। यस्तो खाले हेर्दै लोभै लाग्दो, किनौ किनौ लाग्ने जग्गा, चिटिक्क मिलेको हाइटमा रहेको, एकदमै सम्म, पछाडितिर राम्रो घर बनेको, साइडमा घर बनेको यो जग्गा बिक्रीमा रहेको यही नै हो। यो साइडको वाल हेर्न सक्नुहुन्छ तपाईँले, यो साइडको दृश्यको वाल पनि देखाउँदैछु भने पछाडिको भागसम्म हेर्न सक्नुहुन्छ। तपाईँलाई जस्ताको तस्तै यो जग्गा देखाउँदैछु है, हेर्न सक्नुहुन्छ। यो वाल साँध रह्यो, तपाईँले वाल पनि देख्न सक्नुहुन्छ भने साइडमा घर बनेको छ र पछाडिसम्म देखाउँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ पछाडितिर घर बनेको छ, जहाँसम्म त्यो घर बन्यो त्यहाँसम्मै यो जग्गा रहेको छ भन्दा पनि हुन्छ। अब यो टक्क अर्को साइडमा हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, पूर्व साइडतिर घर बनेको छ भने दक्षिण साइड र यो उत्तर साइड वाल छ भने पश्चिम साइड यसको बाटो रह्यो। टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ यो वालको दृश्य यो साइडमा पनि होइन।
तपाईँलाई यो वरिपरि चारै कुना साँधहरूको दृश्य देखाइसकेको छु। अब यो जग्गा किन्दै गर्दा फाइदा के? एक नम्बरमा आनन्दको ठाउँ होइन, सम्मो हाइटमा रहेको घर बनाएर बस्न मिल्ने भइ नै हाल्यो। जग्गा हेर्दा बित्तिकै मन पारिहाल्नुहुन्छ। दुई नम्बरमा भनेको सबै सुविधा पाउनुहुन्छ, पानीदेखि ल्याएर बत्तीदेखि ल्याएर छर छिमेक सबै पाइ नै हाल्नुहुन्छ। तिन नम्बरमा भनेको हाइटमा रहेको हुँदा भ्यू मजाले यहाँनिर सन्तानेश्वर मन्दिर पनि नजिकै रहेको छ अगाडिपट्टि भने पुरै काठमाडौँ ललितपुरको भ्यू पनि हेर्न सक्नुहुन्छ, एयरपोर्टको दृश्य पनि, अझ मौसम क्लियर भएको टाइममा त हिमालको दृश्य पनि छर्लङ्ग पाउनुहुन्छ यहाँदेखि हेर्नलाई। यस्तो राम्रो जग्गा एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ। यो जग्गा लिन चाहनुहुन्छ भने अन्तिमसम्म हेर्नुहोला अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आहा, नि यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला? पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 10 चापा गाउँको यो खोसीमार भन्ने ठाउँमा रहेको यस्तो राम्रो 5 आना 1 पैसा 2 दाम जग्गा बिक्रीमा रहेको छ। अगाडि टक्क बाटो 20 फुटे बत्तीको पोल, पछाडितिर राम्रो राम्रो घरहरू बनेको, हाइटमा रहेको हुँदा वरिपरिको भ्यू पनि हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने। यो जग्गामा तपाईँहरू जताबाट आउँदा पनि सेन्टर लोकेसन बिचमा रहेको जग्गा। तपाईँहरू यो चापा गाउँ हुँदै पनि आउन सक्नुहुन्छ, यता बडीखेलतिरबाट टौखेल हुँदै अलिकति माथि आउनु भने टुप्लुक्क आइपुग्नुहुन्छ। जताबाट आउँदा पनि सेन्टर लोकेसनमा बिचमा रहेको चिटिक्क यो मोबाइल आकारको जग्गा बिक्रीमा रहेको छ। पश्चिम फेस गरेको, तपाईँले अहिले नै किनेर तुरुन्तै घर बनाएर आनन्दले बस्छु भन्दा पनि मिल्यो, पछि निकै फाइदा खाएर पनि बिक्री गर्न सक्नुहुन्छ। नजिकै ठुलो पानीको धारो, बत्तीको पोल, स्कुलहरू नजिकै, रुटको गाडी चल्ने हाइवे बाटो नजिकै रहेको ठाउँमा। अब ढिला नगर्नु है, यो जग्गा अहिले इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ। जम्मा आनाको 14 लाख मात्रै राख्नु भएको छ है, धेरै छैन। अब यो जग्गा लिन चाहनुहुन्छ भने साइडमा हेर्नु न, जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो जग्गा देखाउँछ भन्दै हुन्थ्यो, आज तपाईँलाई विश्वास नलाग्ला है, जम्मा आनाको कति रे 5,50,000को जग्गा, त्यो पनि यति ठुलो प्लोटिङमा। हेर्नुहोस् न, तपाईँले छानी छानी लिन सक्नुहुनेछ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है। आजको बिक्रीमा रहेको जग्गा यही नै हो, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। वरिपरि पार्टेसन भइसकेको छ भने अझै काम धमाधम हुँदैछ, पार्टेसन हुन बाँकी रहेको छ। ठुलो रुटको गाडी चल्ने हाइवेबाट सँगै गरिएको प्लोटिङ है। अब यो प्लोटिङमा कोही काम भइसकेको छ, कोही काम हुन बाँकी रहेको छ, बारीमा गरिएको यो प्लोटिङको टुक्राहरू रहेको छ। अब यो जग्गा लिँदै गर्दा फाइदा के? एक नम्बरमा सबैभन्दा सस्तो जम्मा आनाको 5,50,000ले। दुई नम्बरमा भनेको बत्तीको पोलदेखि खानेपानीको सुविधा टक्क ढलानदेखि सबै पाइ नै हाल्नुहुन्छ। अब तिन नम्बरमा भनेको है हाइटमा टक्क बसेको बारीमा गरिएको प्लोटिङको जग्गा। चार नम्बरमा भनेको तपाईँहरूले यो जग्गा केही व्यावहारिक हिसाबले होइन, रिसोर्ट होटेल बसिसकेपछि सानो हाउसिङको रूपमा हेर्नुहुन्छ भने त्यतिखेरको लागि पनि यो जग्गा एकदमै उपयुक्त पर्फेक्ट जग्गा रहेको छ है त। अब यो जग्गा लिँदै गर्दा 60% लोनको सुविधा रहेको छ। किनिसकेपछि फाइदा अवश्य नै पाइ नै हाल्नुहुन्छ तपाईँहरूले। यो जग्गा लिँदै गर्दा केही मुद्दा मामला लफडा त्यस्तो केही नभएको, तर तपाईँहरू यो लिनुभन्दा अगाडि एकचोटि यहाँको नगरपालिका वडा कार्यालयमा गएर बुझेर राम्रोसँग हेरेर लिन सक्नुहुनेछ है त। अब अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस्। आहा, अनि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला? पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ हुँदै सरर धुलीखेलमा आउनु, धुलीखेलभन्दा अगाडि यो नमोबुद्धमा रहेको नमोबुद्ध नगरपालिका वार्ड नम्बर 1मा रहेको फुलबारीमा है त। अब बिपी हाइवे सँगै जोडिएको माथिपट्टि अर्को यो ढलान बाटो ठुला ठुला रिसोर्ट होटेलमा जाने मेन बाटो भन्दा पनि हुन्छ, ढलान भइसकेको। अब भित्री बाटो पनि तपाईँले 20 फुटे र 16 फुटे पाइ नै हाल्नुहुन्छ। बत्तीको पोल, खानेपानीको सुविधा प्रशस्त मात्रामा। अब यति राम्रो जग्गा लिँदै गर्दा फाइदा के? एक नम्बर भनेको 100 रोपनीमा गर्न लागि प्लोटिङको जग्गा है। यसमा 350वटा टुक्राहरू निस्किएको छ। बाटो, पानी, बत्ती, रुटको गाडी चल्ने हाइवे सबै सुविधा त पाइ नै हाल्नुहुन्छ।
अर्को फाइदा भनेको 60% लोनको सुविधा नै रहेको छ है। यो जग्गा किनेर के गर्ने? अब यो जग्गादेखि पुरै हिमालको भ्यू हेर्न सकिन्छ, पाँच खलको भ्यू हेर्न सकिन्छ। हाइटमा रहेको हुँदा बिहानदेखि बेलुकासम्म घाम लाग्ने, हनुमान कलेज जस्ट अगाडिपट्टि रहेको, अब तपाईँहरूले बिपी हाइवे सँगै टच भएको, माथिपट्टि 5 स्टार होटेल रिसोर्टहरू माथिपट्टि रहेको, यस्तो राम्रो लोकेसनमा तपाईँहरूले एकदमै सस्तोमा जम्मा आनाको 5 लाखको टुकुराहरू रहेको छ है। आउनुहोस्, हेर्नुहोस्, छानी छानी लिन सक्नुहुनेछ। 60% लोनको पनि सुविधा रहेको छ। तपाईँले छिट्टै पास गर्छु भन्नुहुन्छ भने, छिट्टै कारोबार गर्छु भन्नुहुन्छ भने केही मिलाएर दिन्छु भनिसक्नु भएको छ। अब ढिला नगर्नुहोस् है त। साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। आज तपाईँहरूले यो जग्गा हेर्नुभयो भने लगानी गरिहाल्नुहुन्छ, किनकि जग्गाधनी विदेशमा हुनुहुन्छ। जग्गाधनीले धेरै पहिला लगानी गर्नुभयो रहेछ। जग्गाधनीलाई अहिले यो एरियामा कति चलेको छ भन्ने मूल्य नै थाहा रहन्छ। त्यो भएर तपाईँहरूले 15 लाखमै जग्गा पाउनुहुन्छ। आहा नि नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको विज्ञापन गर्ने क्रममा तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि जग्गाधनी बाहिर विदेशमा हुनुहुन्छ, यो एरियामा कति चलेको छ उहाँलाई थाहा नै छैन। एकदमै मिलाएर 15 लाखमै तपाईँहरूले ललितपुरको गोदावरी नगरपालिकामा रहेको यस्तो राम्रो जग्गा आफ्नो नाममा बनाउन सक्नुहुनेछ। त्यो पनि 20 फुटे बाटो रहेको छ। तपाईँलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँलाई यो जग्गाको साथ देखाउन चाहेँ है, कहाँदेखि कहाँसम्म पर्छ भन्दा जग्गाधनीले बताएअनुसार होइन, जस्ताको तसै देखाउँदैछु। यो डिल हेर्न सक्नुहुन्छ तपाईँले, ट्याक्कै यो पछाडिको भाग रह्यो भने यो माथितिरको भाग रह्यो होइन, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। पछाडि त्यो घरको सुरभन्दा अगाडिसम्मको स्पेसमा तपाईँहरूले यो जग्गा पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले यहाँ छिमेकीहरूले मजाले तरकारीहरू लगाउनु भएको छ होइन, तपाईँहरूलाई यहाँसम्म रहेको छ। यो वाल हेर्न सक्नुहुन्छ, यहाँदेखि यो सिधा है त, सिधा यो घरको सुर भन्ने कुरा छ होइन, त्यो घरको सुरदेखि यहाँ आउँछ ट्याक्कै यसरी यो अगाडिसम्म जान्छ भन्ने कुरा छ है त। ल जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु यो जग्गा। ल जग्गा चाहिँ यही नै हो। अब यहाँबाट बिचमा अलिकति भित्री भागमा पनि निस्केको छ, यहाँबाट अलिकति भित्री भागमा यो बिचको भाग, ल हेर्नुहोस् है त, बिचको भाग अलिकति यो बिचमा निस्केको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले चिटिक्कको यो बिचको जग्गा पनि रहेको छ। यसलाई अगाडिबाट 8 फुटे बाटो छ भने यो दुईवटा घरको बिचमा अलिकति स्पेस यहाँनिर हेरिसक्नुभयो भने यो पनि पर्छ। अगाडिपट्टि ठुलो 20 फुटे बाटो टच छ है त। यो टक्क हेर्न सक्नुहुन्छ बाटो है, ठुलो 20 फुटे ढलान बाटो रहेको छ भने टक्क जग्गा चाहिँ यहाँदेखि नै सुरु हुन्छ। यो माथिको भाग होइन, यो पार्किङ स्पेसको यो चाहिँ हो है त। ल हेर्न सक्नुहुन्छ यहाँदेखि पछाडिसम्म रहेको छ, त्यो घरभन्दा माथि ट्याक्क मिलेको जग्गा यही नै हो है त, पछाडिसम्म गएको छ। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, देखाइ पनि सकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला होइन। टक्क यो पछाडिसम्म सिधा जान्छ है त। ल यस्तो खाले रहेको छ। ल माथिपट्टि पनि राम्रो राम्रो घरहरू बनेको छ, पार्किङ स्पेस यहाँ बनाउनु भएको छ भने बिक्रीमा रहेको जग्गा यही नै हो। जस्ताको तस्तै तपाईँहरूलाई देखाइसकेको छु है त। आहा यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 4 मा रहेको। ठ्याक्कै तपाईँहरू आउनको लागि यो जग्गामा सातो बाटो, ललितपुरको रिङ रोड सातो बाटो हुँदै तपाईँहरू गोदावरी जाने हाइवे बाटो टौखेल चोकभन्दा 1 किलोमिटरको दूरीमा बडीखेलमा रहेको चिटिक्कको यो 21 आना जग्गा बिक्रीमा रहेको छ। तपाईँले काटेर 3 आना 4 आना जति चाहनुहुन्छ त्यति लिन सक्नुहुनेछ। टक्क अगाडि ठुलो 20 फुटे बाटो टच रहेको, पूर्व दक्षिण फेस गरेको, बत्तीको पोल, खानेपानीको प्रशस्त मात्रामा सुविधा रहेको, वरिपरि राम्रो राम्रो घरहरू, गाउँ समाज बस्तीहरू बसिसकेको, स्कुल कलेज हस्पिटल रुटको गाडी चल्ने हाइवेबाट नजिकै रहेको ठाउँमा यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ। जम्मा आनाको धेरै होइन है, 15 लाख मात्रै राख्नु भएको छ। त्यो पनि छिट्टो लिनलाई अझै मिलाएर दिन्छु भनिसक्नु भएको छ। अब ढिला नगर्नु, साइडमा हेर्नुहोस् न, जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।
ल अरुण बुढाथोकी, गोर्खा, आरपोखरी, वनमाट, यो यस ठाउँमा पावर हाउसमा काम गर्दैछु मैले, सुपरभाइजर।
तराई द्रुत राजमार्ग चाहिँ यहाँ जोडिने भएको कारणले भोलि तराई बेल्टको जुन जति पनि जनसङ्ख्याहरू हुनुहुन्छ उहाँहरूलाई यहाँ चाहिँ एउटा मुखमै पर्यो नि त।
हजुर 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 हो सेन्टरमा।
रेलवे स्टेसनको पानी, त्यसपछि तपाईँको बत्ती सबै व्यवस्था छ यसमा, सबैको एकदम
हजुर हजुर हजुर, सबैको सुविधा भइ नै हाल्छ। यो जग्गा अहिले किनेर घर बनाउनलाई ठिक छ कि छैन त्यो पनि खुलाइदिनुहोस्।
एकदम अहिलेको लागि एकदम यो घर बनाउनलाई एकदम सुइटेबल छ, एकदम सुइटेबल छ।
उपयुक्त। हजुर हजुर, पारिपट्टि घरै घर रहेछ।
3.5 आना, 4 आना, 4.5 आना, 5 आनासम्मको टुक्राहरू
हजुर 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 हजुर, 3.5 आनाभन्दा माथि जति चाह्यो त्यति दिन सक्नुहुन्छ हजुरले।
सकिन्छ। यो चाहिँ हाम्रो पुरानो चन्द्रज्योति पावर हाउस है, त्यसको नजिक पावर।
हजुर हजुर, नेपालको पहिलो पावर हाउस। हजुर,
त्यसपछि अहिले हाम्रो तराई जोड्ने द्रुत मार्गको चाहिँ बस पार्क यो डुगछाप ठ्याक्कै फास्ट्याग मुखमै
फास्ट ट्र्याकको ठ्याक्कै यो डुकुसाकमा अहिले नयाँ बस पार्क बन्दैछ, त्यहाँ नजिकै पऱ्यो।
हो, यो नजिकै भयो।
हजुर हजुर
त्यसपछि हाम्रो चाहिँ यहाँ पोखरी, यो एउटा पर्यटकीय स्थल पोखरी, यहाँ चाहिँ पर्यटकहरू एकदम पोखरी, त्यहाँ
हजुर हजुर, माथिपट्टि पोखरी छ। हजुर हजुर, अनि यो अगाडि देखिरहेको यो भ्यू टावर जस्तो पनि छ नि।
भ्यू त हजुर यो भ्यू टावर हो, यो पर्यटकीय क्षेत्र पनि हो होइन।
हजुर हजुर, पछिको लागि यहाँ के हुन्छ, सम्भावना कतिको छ, बढेर जाने फ्युचर छ कि छैन यो जग्गाको?
यसमा धेरै फ्युचर।
यो काम गर्दैछु म,
सुपरभाइजर काम गर्दै हुनुहुन्छ, यहाँ काम कस्तो भइरहेछ, राम्रो छ कि कस्तो छ?
काम राम्रो हुँदैछ।
वाल भत्किने त लगाउनु भएको छैन नि?
ओरिजिनल ओरिजिनल बाटो राम्रो छ, 13 फिटको राम्रो छ बाटो, पानी राम्रो सब सुविधा छ।
ओरिजिनल हो? के के सुविधा, बाटो पनि राम्रो हुन्छ? हजुर हजुर, अनि पानी बत्ती के छ? यहाँ साउजीले त रेट महँगो राख्नुभएछ कि कस्तो छ?
होइन, ठिक छ ठिक छ।
सस्तो छ? बस्नलाई आनन्द?
वन आनन्द डाँडा राम्रो, हावा पानी सबै राम्रो सुविधा छ।
पहिरो आउँछ कि आउँदैन?
आउँदैन, बगाउँदैन बगाउँदैन।
खोलाले बगाउँछ कि नै? बगाउँदैन हो? ठिक छ बस्नलाई?
ठिक छ, राम्रो छ, ओरिजिनल।
ओरिजिनल है।
यो राम्रो भन्छ, राम्रो छ सुविधा, हावापानी राम्रो छ।
ल बधाई छ।
ल बधाई छ।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँ। मेरो नाम प्रेम मत। आज तपाईँले हेर्नुहोस् न, यस्तो राम्रो राम्रो टुकुराहरू जग्गा देखाउँदैछु। धेरै होइन है, जम्मा 11 र 12 लाखले आनाको तपाईँले आफ्नो नाममा बनाउन सक्नुहुनेछ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी यहाँ सरले दिनुहुनेछ। अब कुराकानी गरौँ है त। नमस्कार सर, नमस्कार। नमस्कार सर, नमस्कार। आराम हुनुहुन्छ सर?
नमस्कार नमस्कार, आराम छु सर।
यस्तो राम्रो जग्गा प्लोटिङ गर्नुभएको छ सर, यो कति रोपनीमा गर्नुभएको छ?
यो अहिले हामीले 13 रोपनीमा गरेका छौँ।
13 रोपनीमा। कति कति आनाको टुकुराहरू हो सर यो?
यसमा 3.5 आना, 4 आना, 4.5 आना, 5 आनासम्मको टुक्राहरू
हजुर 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 हजुर, 3.5 आनाभन्दा माथि जति चाह्यो त्यति दिन सक्नुहुन्छ हजुरले।
सकिन्छ सकिन्छ।
अनि यो ठाउँलाई एक्ज्याक्ट लोकेसन पनि खुलाइदिनुहोस् न, के भन्छ यो ठाउँलाई?
यो दक्षिणकाली नगरपालिका वार्ड नम्बर 4 सोखेल भन्छ
हजुर हजुर, दक्षिणकाली नगरपालिका वार्ड नम्बर 4 को सोखेलमा।
हजुर।
अब यो जग्गा किन किन्ने त्यो पनि खुलाइदिनुहोस्। यहाँ बन्दै गरेको गतिविधि होइन, अगाडिको दृश्यहरू, यसको बारेमा पनि खुलाइदिनुहोस् न।
यो चाहिँ हाम्रो दक्षिणकाली नगरपालिका वार्ड नम्बर 4 होइन।
हजुर हजुर
यो चाहिँ हाम्रो पुरानो चन्द्रज्योति पावर हाउस है, त्यसको नजिक पावर।
हजुर हजुर, नेपालको पहिलो पावर हाउस। हजुर,
त्यसपछि अहिले हाम्रो तराई जोड्ने द्रुत मार्गको चाहिँ बस पार्क यो डुगछाप ठ्याक्कै फास्ट्याग मुखमै
फास्ट ट्र्याकको ठ्याक्कै यो डुकुसाकमा अहिले नयाँ बस पार्क बन्दैछ, त्यहाँ नजिकै पऱ्यो।
हो, यो नजिकै भयो।
हजुर हजुर
त्यसपछि हाम्रो चाहिँ यहाँ पोखरी, यो एउटा पर्यटकीय स्थल पोखरी, यहाँ चाहिँ पर्यटकहरू एकदम पोखरी, त्यहाँ
हजुर हजुर, माथिपट्टि पोखरी छ। हजुर हजुर, अनि यो अगाडि देखिरहेको यो भ्यू टावर जस्तो पनि छ नि।
भ्यू त हजुर यो भ्यू टावर हो, यो पर्यटकीय क्षेत्र पनि हो होइन।
हजुर हजुर, पछिको लागि यहाँ के हुन्छ, सम्भावना कतिको छ, बढेर जाने फ्युचर छ कि छैन यो जग्गाको?
यसमा धेरै फ्युचर छ, किनभने यो हाम्रो तराई द्रुत राजमार्ग चाहिँ यहाँ जोडिने भएको कारणले भोलि तराई बेल्टको जुन जति पनि जनसङ्ख्याहरू हुनुहुन्छ उहाँहरूलाई यहाँ चाहिँ एउटा मुखमै पऱ्यो नि त, रेलवे स्टेसनको सेन्टर पर्ने भयो।
हजुर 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 हजुर, हो सेन्टरमा लगभग यो फास्ट ट्र्याकदेखि कति डिस्टेन्समा होला हाम्रो जग्गा यो प्लोटिङ?
जम्मा यो 1 किलोमिटर 1.5 किलोमिटर होला जम्मा।
1 देखि 1.5 किलोमिटरको दूरीमा फास्ट ट्र्याक बनिसक्यो भने त यहाँ त जग्गाको भाउ अर्कै हुन्छ त।
हजुर अर्कै हजुर एकदम।
अब यसको मूल्य पनि ठ्याक्कै खुलाइदिनुहोस् त, कसरी चलेको छ वरिपरि, हजुरले कतिमा दिँदै हुनुहुन्छ?
हामीले वरिपरि त अब 14-15 भन्छन् होइन वरिपरि, अब हामीले चाहिँ 11-12 को रेन्जमा राखेका छौँ।
हजुर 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 हजुर, जम्मा आनाको 11 देखि 12 लाख दिँदै हुनुहुन्छ, 14-15 चलेको ठाउँमा।
हजुर
पछि एकदमै भविष्य बोकेको जग्गा भन्दा पनि हुन्छ है।
हजुर हजुर एकदम।
अब यो जग्गा लिँदै गर्दा लोनको सुविधा छ कि छैन?
हामीले लोनको सुविधा पनि राखेका छौँ है।
हजुर हजुर, लोनको सुविधा पनि सस्तो ब्याजदरमा मिलाइदिनुहुन्छ।
जम्मा सस्तो ब्याज दरमा 10% मात्र ब्याज दरमा हामी मिलाइदिन्छौँ।
हजुर हजुर, अब यो जग्गामा आउने सजिलो बाटोको लोकेसन पनि भनिदिनुहोस् न। काठमाडौँ, ललितपुर, भक्तपुरबाट जताबाट आउँदा पनि सजिलो लोकेसन।
हामी जताबाट आउँदा नि अब यताबाट तराईपट्टिबाट आउँदा फास्ट्याग भयो, यता चाल्नाखेलबाट यो बल्खु हुँदै बल्खुबाट जम्मा 6.5 किलोमिटरमा यहाँ आइपुगिन्छ है।
हजुर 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 हजुर
अब यता हाम्रो फर्पिङ, हाम्रो यो भन्ज्याङ होइन, दक्षिणकाली त धेरै माथि भयो है, त्योभन्दा तलबाट हाइवेबाट पनि अलिकति तल 1.5 किलोमिटर मात्रै तल हो।
हजुर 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 हजुर, हेटौँडा जाने हाइवेदेखि पनि अलिकति तलतिर। हजुर हजुर, सबै सुविधा सम्पन्न बिचमा।
हजुर सबै ढल पानी, त्यसपछि तपाईँको बत्ती सबै व्यवस्था छ यसमा, सबैको एकदम
अब यहाँ पानी, बत्ती, बाटो त्यो के छ? हजुर हजुर हजुर, सबैको सुविधा भइ नै हाल्छ। यो जग्गा अहिले किनेर घर बनाउनलाई ठिक छ कि छैन त्यो पनि खुलाइदिनुहोस्।
एकदम अहिलेको लागि एकदम यो घर बनाउनलाई एकदम सुइटेबल छ, एकदम सुइटेबल छ।
उपयुक्त। हजुर हजुर, पारिपट्टि घरै घर रहेछ नि।
हजुर, घरै घर छ यो पनि। अब यहाँ पनि बस्ती छ, यो सबै बस्ती हो माथि है।
हजुर हजुर, ल राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है।
हस्
किमा रहेको जग्गा यही नै हो, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। यहाँ धमाधम काम हुँदैछ, पार्टेसन हुँदैछ, तपाईँलाई हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै यो ओरिजिनल फिल्ड नै देखाएको छु, हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ अगाडिसम्म। यो खेतमा गरिएको प्लोटिङ है, स्टेप स्टेप गरेको खेत र बारीको गराहरू रहेको थियो, त्यसैमा गरेको प्लोटिङ है त। अब यहाँ फिल्ड अझै फिनिसिङ भइसकेको छैन, काम धमाधम सुरु हुँदैछ। यहाँनिर केही टुक्राहरू बुक पनि भइसकेको छ है, किनकि मूल्य एकदमै सस्तो राख्नुभएको छ। अब यो जग्गादेखि पारिपट्टि हेर्नुहुन्छ भने पुरै घरहरू बनेको छ, भ्यू टावर पारिरहेको छ, फास्ट ट्र्याक पनि नजिकै यहाँदेखि देख्न सक्नुहुन्छ तपाईँले बनिसक्दा है त। अब यस्तो राम्रो जग्गा किन्दै गर्दा फाइदा के? एक नम्बरमा यो एरियामा चलन चल्तीको मूल्यभन्दा आनामै 4 देखि 5 लाख सस्तोमा पाउनुहुन्छ। दुई नम्बरमा भनेको पैसा पुग्दिन भने लोनको सुविधा पाउनुहुन्छ। तिन नम्बरमा भनेको यो एरियामा पानी प्रशस्त मात्रामा, पानी, बत्ती, बाटोको सुविधा पाइ नै हाल्नुहुन्छ। अर्को कुरा भनेको यो टुरिज्म एरिया भन्दा पनि हुन्छ, किनकि यहाँभन्दा अलिकति माथि ठुलो पोखरी रहेको छ, राम्रो मान्छेहरू आउनुहुन्छ घुम्नको लागि। त्यो हुँदा पछिको लागि तपाईँले अलिकति बढी जग्गा किनेर सानो रिसोर्ट होटेल चलाउँछु भन्दा पनि मिल्ने है त। अब यस्तो राम्रो जग्गा लिन चाहनुहुन्छ, यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ। ल सुनिहाल्नुभयो तपाईँहरूले, अब ढिला नगर्नुहोस् है त।
हस्, धन्यवाद।
यो जग्गा जिआर लोकेसन भन्नुपर्दा दक्षिणकाली नगरपालिका वार्ड नम्बर 4 सोखेलमा रहेको, ठ्याक्कै यो फास्ट ट्र्याकदेखि नजिकै भन्दा पनि हुन्छ है त। अब यो 13 रोपनी चान्चुनमा गरिएको प्लोटिङको जग्गा, यसमा तपाईँले 3 आनाभन्दा माथि छानी छानी लिन सक्नुहुन्छ। मूल्य जम्मा आनाको 11 देखि 12 लाख मात्रै राख्नुभएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ।
भिडियो हेरिसक्नुभयो होला, पक्कै भिडियोमा देखाएका घर तथा जग्गाहरू कुनै न कुनै प्रति त तपाईँको मन डोलायो नै होला। यदि मन डोलाएमा अहिलेको अहिले तुरुन्तै साइडमा फर ल्यान्ड अथवा फर हाउस भनेर नम्बर राखिएकै हुन्छ, तुरुन्तै सम्पर्क गरिहाल्नु होला र जग्गा धनीसँग स्पष्ट हुनुहोला के कस्तो छ यताउता, के के सुख सुविधा छन्, विद्यालय, स्वास्थ्य, यातायात, सञ्चार, पानी इत्यादि सबै कुरा बुझ्नुपर्छ हामीले जग्गा किन्नुभन्दा अगाडि, यो सबै बुझ्नुहोला। र यस्तै र हाम्रो च्यानलमा एकदमै सस्तो र सुपथ मूल्यमा पाइने जग्गाहरूको हामी विज्ञापन गरिरहन्छौँ र कुनै पनि मौका तपाईँबाट नगुमाउनुहोस्। यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर आजै हामीसँग जोडिनुहोला। आजलाई बिदा चाहन्छु। हस्त नमस्ते, धन्यवाद।